CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनामा गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडा रूपी आपराधिक घटना मध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईमाझ झन्डै 9 महिना अघिको घटना, त्यसबाट उत्पन्न परिणाम र अहिलेसम्मकै उपलब्धिको चर्चा गर्दैछौँ। 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कार अनि हत्या भएको हो। दर्शकवृन्द, पछिल्लो समय निकै चर्चामा रहेको यो घटनाले अनुसन्धानमा दक्ष मानिएको नेपाल प्रहरी समेत आलोचित बनेको छ। विभिन्न कालखण्ड पार गर्दै यहाँसम्म आइपुग्दा निर्मलाकी आमा दुर्गादेवी पन्तको पछिल्लो बयानले पुनः यो घटना चर्चामा आएको छ। पछिल्लो समय के भनिन् त दुर्गादेवीले अर्थात् निर्मलाकी आमाले, देखाउनेछौँ यो रिपोर्टमा।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको 9 महिना पुगेको छ। यो 9 महिनामा देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय चासो र चिन्ताको विषय पनि बनेको छ निर्मला पन्त प्रकरण। अमेरिकी विदेश मन्त्रालयले नेपालबारे सार्वजनिक गरेको 36 पृष्ठ लामो प्रतिवेदनमा निर्मला पन्त प्रकरणलाई गम्भीर चासोका साथ उल्लेख गरिएको छ। तर सिङ्गो राज्य संयन्त्र लाग्दा समेत हत्यारा पत्ता लगाउनु त टाढाको विषय, उल्टो प्रहरीले नै मुद्दा खेप्नु परेको छ। निर्मलाकी आमा दुर्गा देवीले बयान फेरेकी छन्। बयान फेरिएपछि प्रहरी अनुसन्धानमा पनि असर परेको छ। प्रहरीले निर्मलाको बलात्कारपछि हत्याको घटनामा DNA परीक्षण गरेका कसैको पनि मेल खाएन। पर्याप्त प्रमाण अभावका कारण प्रहरीले अहिलेसम्म हत्यारालाई पक्राउ गर्न पनि सकेको छैन। गत भदौ 4 गते बलात्कारपछि हत्या गरेको आशंकामा स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरी सार्वजनिक गरियो। तर निर्मलाको परिवारदेखि स्थानीयले मानसिक सन्तुलन बिग्रेको मान्छेलाई अपराधी बनाएको भन्दै चर्को विरोध जनाए। निर्मलासँग दिलीप सिंहको DNA पनि मिलेन अनि प्रहरीले दिलीप सिंहलाई छोडिदियो। तर अहिले एकाएक निर्मलाकी आमा दुर्गा देवीले दिलीप सिंह नै निर्मलाको हत्यारा भएको आशंका गरेकी छन्।
मलाई आत्माले त लाग्यो, मैले सुधोइ त के लागन्थ्यो, मलाई मान्छे हेरेर मलाई अरू लाग्दै भयो, अरू पनि डर लाग्दा मान्छे हुन्न, अरू पनि जबर हुन्न, त्यसरी देख्दैमा लाग्दैन कि उहिले भनेको घटनास्थल उनको भिडियो देखिबर पनि मलाई त्यो अरे यसले कसरी भन्नु सक्या होलो, मलाई लागेको थियो, हो जसो लागेको थियो।
थियो। हो जसो लाग्यो। अब अहिले
तर अब DNA नमिल्या हुनाले केही खल्टी चिरिबर उनले प्रमाण जुट्या हुनाले यो त अब उनले खेलौना पनि बनाया हुन सकन्छ भन्ने पनि मलाई लागेको थियो। अहिले 6-7 दिन अगाडि मैले यो दिलीपका घरकाले पनि भिडियो त्यो दिया रहेछ। त्यो घटनास्थलमै त कोही नभया बेला उहिले हात यसरी तानिबर लैगिबर त उसा उयो घोर उखुबारीभित्र उको को थियो रे, नसक्दै त कोही चान्सै छैन दिलीप विष्ट।
ठिक छ, म एक फेर कुरा गर्छु।
मलाई त्यही हुनाले लाग्यो हो। अब त्यो दिलीप विष्ट भन्ना चाहिँ त्यसलाई गाउँ निकाला गर्नु पर्यो, यो भयो सोच्न नसक्ने शब्द कसरी भन्यो त्यो पाप। तर मैले गाली नदिए पनि म त्यो गाली दिने मेरो कुनै कर्तव्य होइन, म पीडित हुँ, म पीडित के गरिसक्दिउँ, तर यिन भन्न होइन सोच्न नसक्ने शब्द पनि यिन आया छन् भन्ने मैले सुने।
दिलीप सिंहले प्रहरीलाई दिएको बयानको भिडियो हेरेपछि उनीमाथि दुर्गा देवीले आशंका गरेकी हुन्।
साइकल चयन बनाइदियो, साइकल चयन बनाइदिए। अब मेरो मनमा पनि त्यस्तै के भयो, पाप जग्यो भनौँ होइन। अब मैले पनि मलाई जोस आयो, तिनीहरूको साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि तिनीलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थालिन्। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाकमुख दाबे, घाँटी उसले दाबेर तिनलाई फेरि मारिदिएँ। अनि त्यसपछि सेपरेट ठाउँमा राखेँ, उखुबारीमा फ्यालेँ। फेरि खोला पारी कटे बाटो हुँदै आफ्नो घर आएँ।
भिडियोमा देख्न सकिन्छ दिलीप सिंहले निर्मलाको हत्या स्वीकारेका छन्।
त्यो मैले देखेकै थिएन। मैले यो 4-5 दिन अगाडि मात्रै बुझेको छु कि 4-5 दिन अगाडि मात्रै यसको भिडियो देखेको छु मैले। भने घरमै यस्तो त्रास रहेछ त, ऊ त्यस्तो गलत गर्न नसक्ने त रहन्छ भन्ने मलाई अहिले लाग्यो कि। मलाई त्यही बेला थियो भने त म यो मनमा कुरा लुकाउने कसको लागि लुकाउँथेँ र? मेरो एउटा छोरी निर्दोष बालिका बित्या छ।
तपाईँले त्यो फुटेज भिडियो देखिसकेपछि मात्र तपाईँको मनमा यी कुराहरू आयो।
हजुर,
त्यो भिडियोमा के थियो जो त्यस्तो तपाईँलाई शङ्का लाग्नुपर्ने?
घरकै मान्छे त्रसित रहेछन्, यो त्यसको डरले माइत मैले पठाएँ भनेको छ। राति 12 बजे आश्रममा आउँथ्यो, हामी त्यसलाई त्यसको मुखै हेर्न पनि हामी डराउँथे, यसो खाना झट्ट दिएर हामी त भित्रपट्टि जान्थे डराएर भनेको छ।
दुर्गादेवीले हत्या भएको 9 महिना बित्नै लाग्दा दिलीप सिंहमाथि गरेको आशंकाले सबैलाई चकित तुल्याएको छ। पहिला दिलीप सिंहलाई हत्यारा होइन भन्दै आन्दोलन गरेका स्थानीय पनि दुर्गादेवीको कुराबाट आक्रोशित बनेका छन्।
पहिले चाहिँ नि त्यही निर्दोष हो, त्यस्तो छैन, लाग्दैन भनेर उसलाई त्योभन्दा पनि ऊ निर्दोष छ भन्ने त फिक्स हो, त्यो त छ नि, दुनियाँलाई थाहा छ त्यो निर्दोष हो भनेर। या त त्यो दोषी हो भनेपछि ठिक छ, हामी मान्छौँ यिनको कुरा, वास्तविक त्यही दोषी हो भनेपछि मान्नुपर्छ, ठिक हो त्यो कुरा। यदि होइन भनेपछि अबका दिनमा आएर त्यो निर्दोष हो, डिएनए मिलेन, छुटिसक्यो, उसैको घर परिवारबाट तिनीहरूले प्रहरीले उसलाई के भन्ने त्यो अचानक उसलाई के भन्छन् मानहानि भन्नु न, मानहानि त भयो नि भएन, उसलाई अपराधी हो भनेर उसलाई सार्वजनिक गर्यो कि गरेन? गर्यो भनेपछि होइन भनेर प्रुफ भइसकेपछि अहिले निर्मलाको आमाले हो भन्नुको कारण के हो?
दुर्गादेवीले दिलीपलाई नै हत्याराको आशंका गर्दै अनुसन्धान प्रक्रिया अगाडि बढाउन माग पनि गरेकी छन्।
हो दर्शकवृन्द, निर्मलाकी आमा दुर्गादेवीले निर्मलाको बलात्कार र हत्या आरोपको निशाना त्यही व्यक्तिमाथि तेर्साएकी छन् जो भदौ 4 गते पक्राउ परी डिएनए नमिलेपछि छुटेका थिए। यो घटनामा निकै आलोचना खेपेको प्रहरी संगठनले अनुसन्धानमा लापरवाही र प्रमाण नष्ट गरेको भन्दै केही प्रहरीलाई निलम्बन सहित कारबाही प्रक्रिया अघि बढाएको थियो। निलम्बित प्रहरीको अवस्था कस्तो छ देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। निर्मला पन्त हत्या भएको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको भन्दै केही प्रहरीमाथि लागेको मुद्दामाथि यसै साता जिल्ला अदालत कञ्चनपुरले फैसला सुनाएको छ। 6 निलम्बित प्रहरीलाई धरौटी तारेकमा छाड्ने निर्णय गरेको अदालतले 2 उच्च पदस्थ निलम्बित प्रहरीलाई चाहिँ भने 35 दिनभित्र अदालत उपस्थित हुन वारेन्ट जारी गरेको छ। निर्मला बलात्कार र हत्या प्रकरणमा के फैसला भयो हेरौँ यो रिपोर्ट।
निर्मला पन्त प्रकरणमा कञ्चनपुर प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको विशेष टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। गत फागुन 22 गते मात्रै निर्मला हत्या प्रकरणमा पक्राउ परेकाहरूलाई यातना दिएको र प्रमाण नष्ट गरेको आरोपमा कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्टसहित 8 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको थियो। सरकारी वकिलको कार्यालय कञ्चनपुरमा निर्मलाकी आमा दुर्गादेवी पन्त र दिलीप सिंह विष्टका दाजु खड्ग विष्टको जाहेरीका आधारमा जिल्ला अदालत कञ्चनपुरमा छुट्टा छुट्टै मुद्दा दायर भएको थियो। सोही मुद्दाको सुनवाई गर्दै जिल्ला अदालत कञ्चनपुरले 6 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले दिएको आदेशअनुसार प्रहरी नायक उपरीक्षक ज्ञानबहादुर सेठी र प्रहरी निरीक्षक एकेन्द्र खड्कालाई अभियुक्तलाई यातना दिएको कसुरमा 5-5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। प्रहरी निरीक्षक जगदीश भट्टलाई 4 लाख सय, हरिसिंह धामीलाई 3,50,000 र रामसिंह धामीलाई 3 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। प्रहरी जवान चाँदनी साउदलाई 2 लाख धरौटीमा छाड्न आदेश पनि दिएको छ। एसपी दिल्लीराज विष्ट र डीएसपी अङ्गुर जीसी भने फरार रहेका छन्।
हामीलाई अहिलेसम्म त्यो पत्र आइपुगेको छैन। त्यस कारण चाहिँ हामी आइसकेपछि अब त्यसपछि सम्बन्धित निकायमा त्यो पठाउँछ। त्यो पक्राउको लागि सम्बन्धित घर ठेगानामा हामी कहाँ आएको अवस्थामा होइन, अब अदालतले 35 दिन म्याद पनि भन्ने कुरा आएको छ। त्यस कारण चाहिँ त्यो छ भने त्यो अनुसारले उपस्थित हुनु होला, नभएदेखि हामी पक्राउ गर्ला। त्यसमा अदालतबाट जे चिजको लिखित रूपमा जस्तो आउँछ हामी त्यही अनुसारले चल्छौँ।
सरकारले निर्मला पन्त प्रकरणमा तत्कालीन एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाटै बर्खास्त गरेको छ भने अन्य 6 जना प्रहरी कर्मचारीलाई निलम्बन गरेको छ। निर्मलाको बलात्कारपछि हत्या भएको करिब 9 महिना पुरा भएको छ, तर हत्यारा भने अझै पक्राउ पर्न सकेको छैन। कञ्चनपुर प्रहरीले अनुसन्धान जारी राखेकाले चाँडोभन्दा चाँडो नतिजामा पुग्ने दावी गरेको छ।
होइन, हामीलाई अब त्यस्तो केही छैन हामीसँग। अब हामीले इन्भेस्टिगेसनले जे देखाउँछ, अनुसन्धानले जुन कुरा पुष्टि गर्छ हामी त्यसमै जाने हो। अब उहाँले के गर्नुभएको छ भन्ने कुरा हाम्रो जानकारीमा आउने कुरा भएन।
निर्मला पन्तकी आमा दुर्गादेवीले दिलीप सिंह विष्टलाई हत्यारा भएको आशंकामा पक्राउ गरी अनुसन्धान गर्नुपर्ने बताइरहँदा प्रहरीले भने आफ्नै ढङ्गले अनुसन्धान गर्ने बताएको छ।
अहिले भन्नुपर्दाखेरि निर्मलाको अब हामी अनुसन्धानकै क्रममा छौँ। अब यसको लागि विशेष टोली पनि खटेको छ र हामी जिल्लाबाट पनि त्यही हिसाबले त्यसकै बारेमा नै अहिले सर्वत्र चासोको विषय भएको कारणले गर्दा पनि यसमा हामी विशेष ध्यान दिएर अनुसन्धान अगाडि बढाइरहेका छौँ।
हत्या भएको लामो समयसम्म पनि हत्यारा पत्ता नलाग्दा नेपाल प्रहरीको छवि नै धमिलिएको छ। प्रहरीमाथि आलोचना बढेको छ।
निर्मला पन्त बलात्कार र हत्याको रहस्य प्रहरीले अझै पत्ता लगाउन सकेको छैन। यो घटनामा प्रहरी विभिन्न कोणमा चुकेको छ भने अधिकार कर्मीको अनावश्यक दबावले समेत अनुसन्धान प्रभावित बनेको प्रष्ट छ। निर्मला बलात्कार र हत्यासँगै सृजित परिस्थितिको विश्लेषण गर्नेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अनुसन्धान अधिकारीको गोप्य दस्ता लगायतको टोली परिचालित भए पनि निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेको छैन। छानबिन समितिले हत्यारा पत्ता लगाउन सकेन, तर अनुसन्धानमा संलग्न प्रहरीको कमजोरी भने पर्दाफास भयो। साउन 11 गते भएको घटना र उत्पन्न परिस्थिति देखाउनेछौँ यो रिपोर्टमा।
2075 साल साउन 10 गते बिहिबार बिहान 11 बजे 13 वर्षीय निर्मला पन्त साथीको घरमा पढ्न हिँडिन्। भीमदत्त नगरपालिका 2 उल्टा खामकी निर्मला 2 किलोमिटरको दूरीमा रहेको रोशनी बमको घरमा पुगिन्। कक्षा 9मा अध्ययनरत निर्मला र रोशनी करिब 3 घण्टासम्म सँगै पढे। त्यसपछि निर्मला साथीसँग बिदा भएर घरतर्फ लागिन्। 3:15 बजे निर्मला रोशनीको घरबाट निस्किएकी थिइन्। साइकलमा 10 देखि 15 मिनटको दूरीमा घर भए पनि साँझ पर्दा पनि निर्मला घरसम्म पुगिनन्। साँझसम्म पनि घर नआएपछि परिवारका सदस्यले खोज तलास सुरु गरे। उनका साथीभाइ, छरछिमेक र आफन्त सबैतिर खोजी भयो, तर निर्मला भेटिएनन्। अपत्यारिलो ढङ्गले निर्मला हराएपछि प्रहरीलाई खबर गरियो। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय कञ्चनपुरको टोली पनि निर्मलाको खोजीमा निस्कियो। त्यो दिन निर्मलाको कुनै अत्तो पत्तो लागेन। सरस्वती माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत निर्मलाको सबैसँग मित्रभाव थियो। सबैसँग राम्रै सम्बन्ध हुनुका साथै पढाइमा समेत अब्बल निर्मला एकाएक हराएको कसैले कल्पनासम्म गरेका थिएनन्। निर्मलाको घर परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर थियो। उनका बुवा एकराज पन्त भारतमा मजदुरी गर्छन्। आमा दुर्गा पन्त पनि सामान्य मजदुरी गरेर छोराछोरीको पालन पोषण गरिरहेकी छन्। घटना भएको दिन पनि दुर्गा नियमित जस्तै काम सकेर बेलुकी घर फर्किन्। उनले बिहान 11 बजे घरबाट निस्किएकी छोरी बेलुकासम्म घर नआइपुगेको खबर पाइन्। छोरी घर नआएको खबर पाए लगत्तै दिनभरको थकान बिर्सिएर उनी पनि निर्मलाको खोजीमा निस्किन्। साथी, छरछिमेक र आफन्त कहाँ निर्मलालाई नभेटेपछि राति अबेर उनी निराश हुँदै घर फर्किन्।
बिहानै गएँ, 1 बजे म खुद घर पुगिसकेँ, सामान लिएर आइसकेँ। अब यहाँ छोरीहरू यहीँ बस भनेको थिएँ, छोरी त 11 बजे त्यो साथीको घर गइहालेको रहेछ। त्यो साथीले चटपटेको पैसा लिएर आ, अनि मैले गाइड ल्याएको छु, अनि गाइडबाट होमवर्क लेखाउँला, अनि अम्बा पनि छन् मेरोमा भनेर भन्या रहेछ। अनि गइछ त्यो 11 बजे, 11 बजे गई, 1 बजे त म घर पुगिसकेँ। अनि त्यो 11 बजे गइरहेछ। अनि म 1 बजे घर आएँ त यहाँ छोरीले यो यसले भन्यो, उसले पनि भन्यो के मम्मी दिदी त रोशनीका घर गई हो त, यसैबाट आई, उसलाई ऊ आइनसँग एक्लै आई, दिदी त अहिलेसम्म आइन्, अगाडि आई हो त, आई कि दिदी आई छैन भन्यो यसले। 5 बजेसम्म हेरेँ। अनि 5 बजे उहाँ आयो, दिदीको घरमा दुध ल्याउन गएँ, दुध लिएर आएँ। दुध लिएर आउँदा पनि आइन छोरी। रोशनीको घर गई हो भने यसलाई सोधेर अँ भने आइन अहिलेसम्म। अनि कुदै गएँ त्यसैको, हजुर त्यसैको घर गएँ।
त्यो घर जानुभयो।
त्यहाँदेखि म घर आएँ। अनि घर आएपछि अब घर पुग्दा पनि छोरी त कतै अन्त साथीबाट आइन।
भोलिपल्ट बिहानै प्रहरी र घर परिवारदेखि छरछिमेक निर्मलाको खोजीमा जुटे। खोजीका क्रममा 11 गते शुक्रबार बिहान 8 बजे स्थानीयले पत्थरपुर नाला छेउमा बेवारिसी अवस्थामा कपी र साइकल देखेपछि गाउँलेहरू सशङ्कित हुँदै चारैतिर खोजीमा जुटे। केही बेरको प्रयासपछि साइकल फेला परेको स्थान नजिकै उखुबारीमा विभत्स अवस्थामा एउटा शव फेला पर्यो। त्यो शव थियो निर्मला पन्तको। उनको शव उखुबारीमा विभत्स अवस्थामा भेटिएको थियो। लगत्तै स्थानीयले प्रहरी र घर परिवारलाई खबर गरे। छोरी हराएको पीडाले मर्माहत भएकी दुर्गालाई छिमेकको खबरले स्तब्ध बनायो। शव फेला परेको खबर पाउन साथ घटनास्थल पुगेकी आमा दुर्गा, निर्मलाकी दिदी र आफन्त बेहोस भए। केही बेरमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोली घटनास्थल पुग्यो। घटनास्थलमा देखिएका दृश्यहरू सबै हृदय विदारक थिए। शव त फेला पर्यो, उनको हत्या कसरी भयो, कसले गर्यो भन्ने पत्तो लागेको छैन। दिन बित्दै गए पनि हत्याको कारण पत्ता लाग्नुको सट्टा झन रहस्यमय बन्दै गएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चा पाएको यो घटनामा प्रहरीको अनुसन्धान जारी छ। प्रहरी खास आपराधिक अनुहार सामुन्ने ल्याउन कसरत गरिरहेको छ। शङ्कास्पदमाथि निगरानी, सोधपुछ, DNA परीक्षण लगायतका क्रियाकलाप गरिरहेको प्रहरी सङ्गठनमा निर्मलाकी आमा दुर्गा देवीको पक्षिल्लो बयानले अर्को चुनौती थपिदिएको छ। दुर्गा देवीको पक्षिल्लो बयानले आम जनमानसमा तरङ्ग ल्याएको छ भने प्रहरी अनुसन्धानमा नयाँ आयाम देखा परेको छ। यद्यपि निर्मलाको हत्यारा छिट्टै पत्ता लाग्नेमा भने विश्वस्त हुन सकिएको छैन। अन्तर्राष्ट्रिय लज्जाको विषय बनेको निर्मला पन्त बलात्कार र हत्या अनुसन्धान थप फराकिलो बनाउँदै प्रहरी सक्रियता अपराधीसम्म नपुगेसम्म प्रहरीमाथि लागेको आरोप मुक्त हुन गाह्रै छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।